सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका नागरिकहरूको अवस्था तत्काल सार्वजनिक गर्न पीडित परिवारलाई न्याय दिलाउन सरकारसँग माग गरिएको छ। बेपत्ता नागरिकको खोजी तथा सत्यतथ्य निरूपणका लागि आयोगहरूलाई प्रभावकारी बनाउनु पर्ने र विद्यमान कानुनी जटिलताहरू तत्काल समाधान गर्नुपर्नेमा यस क्षेत्रका जानकारहरूको जोड छ।
संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पु¥याउन राज्य गम्भीर हुनुपर्ने आवाज आजको होइन। यो सँगै बेपत्ता नागरिकको खोजी र सत्य तथ्य निरूपणका लागि बनेका आयोगहरूलाई प्रभावकारी बनाउनु पर्ने र विद्यमान कानूनी जटिलताहरू समाधान गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। राजनैतिक इच्छा शक्तिको अभावमा पीडितहरू दशकौंदेखि न्यायको प्रतीक्षामा रहेकोले अबको प्रक्रिया परिणाममुखी हुनुपर्ने धारणा यस क्षेत्रका जानकारहरूको छ। यस्तै द्वन्द्वकालीन मुद्दाहरूलाई राजनैतिक दाउपेचको विषय बनाउनुको साटो राष्ट्रिय जिम्मेवारीका रूपमा लिई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराइएको छ।
मेरो परिवारको मान्छे हरायो, सरकारले लग्यो भनेर चाहिँ आरोप लगाएपछि त्यो छैन भन्ने जिम्मेवारी पनि सरकारकै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मान्छे छैन भने कहाँ छ, कसरी छ, कुन अवस्थामा छ भन्ने कुराको जानकारी चाहनुपर्छ भन्दाखेरि सर्वोच्च अदालतमा म झलझली सम्झन्छु, गजेन्द्र केशरी बास्तोला हुनुहुन्थ्यो, बबर प्रसाद सिंह हुनुहुन्थ्यो, न्यायाधीशहरू दुईजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने अब राज्यले छैन भने चाहिँ हामी कता गएर खोज भन्नु भनेर भन्नुभयो। हामीले भन्यौँ कि यो ढाँटिराखेको छ।
हामीले राख्दै आएका बेपत्ता नागरिकहरूलाई सार्वजनिक गरिदेऊ, परिवारलाई थाहा देऊ, सार्वजनिक गर भन्ने कुरा पहिलो माग हो। दोस्रो माग हामीले के भन्यौँ भने तिनका योगदानलाई संस्थागत गर। तिनका योगदानलाई संस्थागत गर्ने सम्बन्धमा संविधानको प्रस्तावनामा नै शहीद र बेपत्ताहरूको योगदानले आज हामीले यो नयाँ संविधान बनाउन सफल भएका छौँ भनेर प्रस्तावनामा लेखिएको छ।
यस्तै मानव अधिकार कर्मीहरूले पनि बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न र पीडित परिवारलाई वास्तविक न्याय दिलाउन विद्यमान ऐनमा संशोधन तथा प्रक्रियागत सुधारको माग गरेका छन्। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पु¥याउन कर्मकाण्डी शैली त्यागेर परिणाममुखी बाटो अपनाउन सरकारलाई मानव अधिकार कर्मीहरूको माग छ।
सरकारलाई यो मुलुकमा बेपत्ता भएका व्यक्तिहरू छन् भनेर घुँडा टेकाउने ती आमाहरूलाई म हार्दिक रूपमा नमन गर्छु। दुर्गा केसी, जसको चाहिँ श्रीमानलाई बेपत्ता पारेको थियो, उहाँ अनसन नबसिकन उहाँले सार्वजनिक रूपमा खै मेरो श्रीमान भनेर चुनौती दिनुभएको थियो।
यता नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता भएका व्यक्तिका परिवार र यौन हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन संसदमा संकल्प प्रस्ताव दर्ता गर्नुपर्ने माग गरिन्। राज्य सञ्चालनको तहमा रहँदा जिम्मेवार व्यक्तिहरूले समयमै ठोस कदम चाल्न नसक्नु दुखद भएको उनको भनाइ छ। द्वन्द्वको समयमा भएका यौन हिंसाका घटनाका सम्बन्धमा धारणा राख्दै पाण्डेले राज्यले प्रमाण खोज्ने नाममा पीडितलाई थप पीडा दिएको बताइन्। संविधानको धारा 42(5) मा सामाजिक न्यायको हक अन्तर्गत सशस्त्र आन्दोलन र बेपत्ता परिवारका लागि उल्लेख गरिएका प्रावधानहरू अझै कार्यान्वयन हुन नसकेकोमा उनले चिन्ता व्यक्त गरिन्।
हामीले त्यतिखेर मौलिक हक लेखिराख्दाखेरिमा मौलिक हकको धारा 42 को 5 मा यो बेपत्ता परिवार हैन, त्यसपछि यो सशस्त्र आन्दोलनमा लाग्दाखेरिका थुप्रै कुराहरूलाई चाहिँ न्यायको बारेमा त्यहाँ लेखेका छौँ। म रमेशजीलाई सम्भव हुन्छ भनेदेखि आज नै आग्रह के गर्न चाहन्छु भने कम्तीमा पनि छलफल हुन्छ हुँदैन, न्याय पाइन्छ पाइँदैन त्यो दोस्रो कुरो होला।
नेपाली कांग्रेसकी नेत्री एवं पूर्व सांसद मैना कार्कीले द्वन्द्व पीडितका मुद्दा सम्बोधन गर्न राज्य र राजनैतिक नेतृत्व गम्भीर नभएको आरोप लगाउनुभयो। कार्कीले दशकौं बितिसक्दा पनि पीडितले न्यायको अनुभूति गर्न नपाएकोमा चिन्ता व्यक्त गर्नुभयो। कार्कीले द्वन्द्वका क्रममा आफ्ना परिवारका सदस्य गुमाएका र बेपत्ता पारिएका परिवारको पीडा अझै जिउँदो रहेको बताउनुभयो। आफू प्रतिनिधि सभा सदस्य रहँदा सदनमा पटक पटक द्वन्द्व पीडितका आवाज उठाएको स्मरण गर्दै उहाँले सरकारले पीडितका कुरा सुन्नै नचाहेको बताउनुभयो।
आज बेपत्ता परिवारका कतिपय आमा दिदीबहिनीहरूले बाहिर कुकुर भुक्दा, चाडपर्वमा पात फर्किँदा मेरो श्रीमान फर्केर आयो कि मेरा छोराछोरी फर्केर आयो कि भनेर हामी पटक पटक मरेतुल्य भएका छौँ भन्दा त्यस्ता घटना सुन्दा अझै धेरै बढी दुःख लाग्छ र हामी अझ भावविह्वल हुन्छौँ। न्यायको अभियानमा लाग्दै गर्दा म योभन्दा पहिला द्वन्द्वपीडित साझा चौतारीको अध्यक्ष थिएँ, तर पनि सुनाइ भएन। कतिपय कुरा अलिकति सरकारले कम्तीमा द्वन्द्वपीडितको प्रतिनिधित्व छ, यस्ता कुराहरू आवाज उठेका छन्।
तत्कालीन जनयुद्धका क्रममा भएका कमी कमजोरीप्रति सार्वजनिक रूपमा क्षमा याचना गर्दै विस्तृत शान्ति सम्झौता र राजनैतिक परिवर्तनका बाँकी कार्यभार पूरा गर्नुपर्नेमा सरोकारवालाहरूको जोड छ। माओवादी आन्दोलनले ल्याएको परिवर्तनकै जगमा मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको भए पनि विगतमा गरिएका कतिपय निर्णय र कमजोरीका कारण आन्दोलनले सोचे जस्तो गति लिन नसकेको जानकारहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।